दर्शकवृन्द, यति बेला हामी नयाँ बानेश्वरमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ राहत शिक्षक सङ्घका शिक्षकहरू अहिले सडकमा उत्रिएका छन्। लामो समयदेखि उहाँहरू आन्दोलनरत हुनुहुन्छ। यो आन्दोलनको पृष्ठभूमिमा जाँदाखेरि चाहिँ हामीले के कुरालाई ध्यान दिनुपर्छ भने सरकारले विद्यालय तथा शिक्षा सम्बन्धी विधेयक पारित गर्ने तर्खर गरिरहँदाखेरि नेपाल शिक्षक महासङ्घका शिक्षकहरू असन्तुष्ट भएर सडक आन्दोलन गर्नका लागि देशभरिका शिक्षकहरूलाई, हजारौँ शिक्षकहरूलाई चाहिँ सडकमा उतारेका थिए। यो आन्दोलन पश्चात नेपाल सरकारसँग नेपाल शिक्षक महासङ्घका शिक्षक र उहाँका पदाधिकारीहरूसँग चाहिँ भेटवार्ता भइसके पछाडि, वार्तालाप भइसके पछाडि 7 बुँदे सहमति सहित उहाँहरू चाहिँ उहाँले सहमति गरिसके पछाडि यो आन्दोलन रोकिएको थियो। तर पनि त्यो सहमतिको विपरीत गएर अथवा भनौँ त्यो सहमतिप्रति असन्तुष्ट व्यक्त गरेर राहत शिक्षक सङ्घले फेरि शिक्षकहरूलाई चाहिँ सडकमा उतारेको छ। उहाँहरूको विभिन्न मागहरू छ, जस्तै पेन्सनको कुराहरू छन्, राहतका कुराहरू छन्, जस्तै कि उहाँहरूले माग गर्नुभएको कुराहरू भनेको विशेष गरेर उहाँहरूको शिक्षकहरू भनेको थाहै हुनुपर्ने कुराहरू छ र विभिन्न मागहरू छ। र हामीले उहाँहरूसँग पनि विभिन्न विषयमा कुरा पनि गरेका छौँ, उहाँहरूको आन्दोलनको विषयमा पनि कुरा गरेका छौँ। अब यो आन्दोलन कहिलेसम्म चर्किने हो भन्ने कुरा, उहाँहरूको माग पुरा हुने कि नहुने भन्ने कुराहरूको पनि यही अनुरूप देख्न सकिन्छ।
आन्तरिकमा लैजाने अनि विद्यालय कर्मचारीका मागहरू पुरा गर्ने, न्यून तलबमा जागिर खाइरहेका कर्मचारीहरूको होइन। त्यसै गरी अब बाल विकास सहजकर्ताहरूको पारिश्रमिक न्यून छ।
अनि आन्दोलन त सकिसक्यो भन्छन् त, शिक्षक महासङ्घले आन्दोलन टुङ्गाइसक्यो भन्छन्, तपाईँहरू त आन्दोलनमा हुनुहुन्छ, किन यसरी तपाईँहरू चाहिँ नि शिक्षक महासङ्घबाट चाहिँ टेढिनु भयो?
शिक्षक महासङ्घ यो आन्दोलनबाट बाहिरिएको, उहाँहरूको स्वार्थ पुरा भयो, आफ्नो स्वार्थ पुरा गरिसकेपछि उहाँहरू बाहिरिएको। हामीलाई आन्दोलनका लागि काठमाडौँ बोलाएको शिक्षक महासङ्घले हो।
किन नेपाल सरकारले हाम्रो कुरा सुन्दैन? हामीले पटक पटक माग गर्दाखेरि हाम्रो कुरा किन नेपाल सरकारले सुन्दैन?
सरकारले त सुन हो, सात बुँदे सहमति नै गर्यो त सरकारले, आन्दोलन सुनेर गर्यो।
कान कान सात बुँदे सम्झौतामा हामीलाई राखेको छैन। इसिडी शिक्षकलाई चाहिँ यो विद्यालयबाटै बाहिर राखेको छ हामीलाई। अहिले केन्द्रबाट चाहिँ 10,000 र कतिपय विद्यालयहरूमा चाहिँ स्थानीय तहले 7,000 थपेर खुवाएको छ। कति विद्यालयमा त्यो पनि पाएको छैन इसिडी शिक्षक साथीहरूले। हामी यसरी मारमा परेका छौँ। खट्न चाहिँ हामीले अरू शिक्षक सरह हामीले खट्नुपर्छ। कुनै कुरामा हामीलाई तपाईँ आज एक घन्टी बस्नुहोस्, आराम गर्नुहोस् भनेर हामीले आराम पाउँदैनौँ। तर हामी सर समावेशिता भएन।
समानता र समावेशिता भएन भन्ने कुरा।
हामीलाई समान गर्नुपर्छ, समावेशिता गर्नुपर्छ, समावेशित गर्नुपर्छ।
हस्, यहाँलाई धन्यवाद।
महासङ्घ बनेको महासङ्घ बनेको हेर्नुहोस्, महासङ्घ बनेको पार्टीको झोले हो, त्यो पार्टीको झोले हो, त्यो पार्टीको दबाब अनुसार चाहिँ उनीहरूले बिक्छ होला।
कोसँग बिक्ने, कोसँग बिक्ने? तपाईँहरूलाई पार्टीको झोले भन्ने कुरा पनि थाहा थियो, तपाईँहरू फेरि त्यही महासङ्घको पछि पछि आन्दोलनमा आउनुभयो।
तापनि एउटा चाहिँ के छ भने त्यहाँ हामीहरूले विश्वास गर्नुपर्छ नि। हामी पहिला विश्वास गर्ने, त्यसपछि अर्को चिज गर्ने हो।
दर्शकवृन्द, शिक्षक बिनाको समाजको परिकल्पना हामी गर्न सकिँदैन, तर विडम्बना भन्नुपर्छ अहिले नेपालका अधिकांश विद्यालयहरू बन्द भएका छन् र शिक्षकहरू सडकमा उत्रिएका छन्। अहिले भइरहेको राहत शिक्षक सङ्घको आन्दोलन चर्किरहेको छ। साथसाथै शिक्षकहरूको छाता सङ्गठन नेपाल शिक्षा महासङ्घ र नेपाल सरकारले राहत शिक्षकहरूको पनि विशेष गरेर मागहरू सम्बोधन गर्नुपर्ने अवस्था हामीले देख्न सकिन्छ। बागमती टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथ अनिल रायमाझी, काठमाडौँ, नेपाल।